आदरणीय आयोजकजीहरू, सम्मानित वक्ता मित्रहरू, यो झिल्को रातो झिल्को 16 अङ्क विशेष बहसमा लेख्नुभएका लेखक मित्रहरू, सहभागी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई सबभन्दा पहिले म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र आयोजकहरूलाई एउटा समय सान्दर्भिक बहस मुलुकमा छेड्न खोज्नु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नेपालमा 2004 सालको पद्म शमशेरको संविधानबाट सुरु भएको संवैधानिकताको इतिहास संविधान सभाबाट 2072मा हामीले बनाएको संविधानसम्म पुगेको छ। यो बीचमा अलिअलि सानातिना भए पनि दुई तीनवटा थप संशोधनहरू पनि भएका छन्। संविधानमा हामीले संविधान जारी गरिसकेपछि 10 वर्षमा संविधानको पुनरावलोकन गर्नेछौँ, मूल्याङ्कन गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गरिरहेका छौँ र हामी 10औं वर्षमै प्रवेश गरेका छौँ। संविधान संशोधनको बारेमा मुख्य सत्ता घटकका दुई राजनैतिक दलका बीचमा भएको सात बुँदे सहमतिमा पनि राम्रा कुरा कमी कमजोरीहरूलाई सुधार्दै संशोधन गर्दै राम्रा कुराहरूको आधारमा संविधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने प्रतिबद्धता पनि आएको छ। यसैको ऐनामा यो संविधान संशोधनको परिदृश्यलाई हेर्दाखेरि हामी सकारात्मक बहसतिर नै गइरहेका छौँ जस्तो लाग्छ। पूर्ववक्ता एकजना मित्रले भन्नुभयो एउटा दृष्टिकोणको कुरा र अर्को के भन्नुभएको, सूचनाको कुरा भन्नुभएको थियो। अब यो यसमा चाहिँ यो अग्रगामी कि पश्चगामी भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ यो दृष्टिकोणसँग पनि जोडिएर बसेका हुन्छ। अब संविधान विभिन्न चरणको शक्ति सन्तुलनको दस्तावेज हो भन्ने कुरा पनि चाहिँ हामीले मान्दै आएका छौँ। शक्ति सन्तुलनहरू परिवर्तन हुँदाखेरि नेपालमा संविधानहरू परिवर्तन भएको देखेका पनि छौँ। र अहिले हाम्रो अगाडि चुनौती के हो भने अब एउटा लोकतन्त्रलाई हमेसा शक्ति सन्तुलनको बिन्दुमा पुर्याएर मात्रै, शक्ति सन्तुलनका आधारमा मात्रै हेर्नुभन्दा यसलाई जीवन संस्कृतिकै रूपमा, हाम्रो नेपाली जीवनको संस्कृतिको रूपमा यसलाई आत्मसात गर्न सक्छौँ कि सक्दैनौँ। यदि लोकतन्त्र हाम्रो जीवनको जीवन पद्धति हो भनेपछि मलाई लाग्छ संविधान सभा जति ठुलो लोकतान्त्रिक अभ्यास अर्को हुन सक्दैन थियो। संविधान सभाका बारेमा तत्कालीन सत्ताहरू खिलाफमा पनि थिए, अप्ठ्यारोमा पनि परेको थियो। यो संविधान सभाको कुरो आएकै थिएन भन्ने हो भने 7 सालको क्रान्तिमा राजा स्वयंले घोषणा गर्दाखेरि संविधान सभा मार्फत अब उपरान्त जनताले का प्रतिनिधिहरूले निर्वाचित गरेका प्रतिनिधिहरूले लेखेको संविधान बमोजिम हुनेछ भनेको थियो भने त्यसपछि त्यो कहिले कार्यान्वयन भएन। माओवादी विद्रोह भयो, माओवादी विद्रोहको प्रेसरले पनि सकारात्मक काम गर्दाखेरि हामीले संविधान सभामा गयौँ र कतिपय प्रश्नहरूको विशेष गरेर 238 वर्ष पुरानो राज संस्थाको मुद्दालाई र माओवादी विद्रोहसँग जोडिएको द्वन्द्वको मुद्दालाई पनि हामीले प्रजातान्त्रिक परिवेश मुताबिक त्यसलाई हामीले चाहिँ टुङ्ग्यायौँ। यो चाहिँ विगतको हाम्रो प्रजातान्त्रिक अभ्यासको सबभन्दा ठुलो र सकारात्मक पक्ष हो जस्तो मलाई लाग्छ। अब अहिले संविधानमा भएका कुराहरूका बारेमा बहस छ, छलफल छ। सबैलाई थाहा छ कि यो संविधान बन्दाखेरि म वास्तवमा सरकारमा पनि थिएँ, संविधान सभामा पनि थिएँ। 72 सालको संविधान बन्दाखेरि त्यहाँ धेरै बहस चलिरहेको थियो, छलफल चलिरहेको थियो। तर एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के थियो भने अब नेपाल लामो समयसम्म संवैधानिक बहसकामा मात्रै जान सक्दैन। अब अस्थिरताले हाम्रो राष्ट्रियतालाई पनि गाँच्छ कि मुलुक अराजकतातिर नै जाने, संविधान अन्तरिम संविधानका आधारमा मात्रै लामो समयसम्म बस्यौँ भनेपछि अराजकतातिर जाने हो कि भनेर सबैमा एउटा दबाब सिर्जना भयो र अब हामीले लेख्नै पर्छ, बनाउनै पर्छ, त्यसमा चाहिँ हतार गर्नै पर्छ भन्दाखेरि त्यो दबाबको कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय कतिपय कुरामा सन्तुष्टि असन्तुष्टि भए पनि हामीले जबरजस्त किसिमले चाहिँ त्यो संविधान दियौँ। त्यो सकारात्मक कुरा भएको छ। तर एकजना मित्रले भन्नुभएको जस्तै संविधानै लेख्ने कुरामा चाहिँ पर्याप्त बहस हुन सकेन कि, छलफल हुन सकेन कि। विशेष गरेर मैले अब श्रीमान नै पूर्व प्रधान न्यायाधीशज्यू नै यहाँ भएको बेला मैले चाहिँ धेरै कानुनी कुरामा म चाहिँ जान चाहन्न। म यति मात्रै आग्रह गर्न चाहन्छु कि संविधानको बारेमा के भनिन्छ भनेपछि यसमा कानुनी पक्ष चाहिँ अहिले पनि स्पष्ट हुन सकेका छैन। यसमा राजनैतिक पार्टीहरूले राजनैतिक पक्ष विपक्षका आधारमा आफ्ना घोषणा, आफ्ना राजनैतिक पार्टीका घोषणापत्रका कुराहरू, आफूले कोइन गरेका शब्दहरू, आफूले पब्लिकमा आफ्नो आइडेन्टिटी त्यहाँ रिफ्लेक्ट गराउनका लागि दबाब दिने कुराहरू जस्ता कुराहरू संविधानमा ज्यादा आयो। तर संविधानलाई डाइनामिक बनाउने किसिमले, गतिशील बनाउने किसिमले संविधानकोले जनताको पहुँच सुनिश्चित गर्ने र शासनलाई सरल किसिमले अगाडि लैजाने किसिमका कमी कमजोरीहरू कानुनी दृष्टि संविधानविदहरूको डाइरेक्ट कन्ट्रिब्युसन त्यसमा नभएका कारणले केही समस्याहरू आए। हालाकि त्यसको लागि जनतामा पनि संविधान निर्माणका सन्दर्भमा जाने कुरा भयो, कानुनविदहरूसँग पनि राय परामर्श भएन भन्ने कुरा होइन, तर त्यो कानुनी हातले लेखिएन कि त्यो वास्तवमा गाउँठाउँबाट आएका त्यसको सकारात्मक पक्ष पनि होला, समावेशी पनि छ, पहिचानको कुरा होला, भूगोलको कुरा होला, उनीहरूले लेखेको संविधान भएको हुनाले अहिले पनि केही जटिलता र चुनौतीहरू छन् भन्ने कुरा कानुनकै विज्ञहरूसँग चाहिँ कुरा गर्दाखेरि पनि हामीहरू पटक पटक थाहा पाउँछौँ। कहिलेकाहीँ संवैधानिक समितिको कुरा आउँछ, अल्पमत बहुमत के हो भन्ने कुरा आउँछ, तीन तीनजनाको कुरा आउँछ, झापामा कोशीमा सरकार गठन गर्दाखेरि बहुमत के हो भन्ने कुरा आउँछ, गण्डकीमा सरकार गठन गर्दाखेरि बहुमत के हो अल्पमत के हो भनेर व्याख्या विश्लेषणहरू आउँछन्। ती अस्पष्टताहरू कसरी संविधानमा रहन गए त्यसको बारेमा चाहिँ एउटा निर्क्योल गरिनुपर्ने आवश्यकता छ। अग्रगमन भनेको जनआन्दोलन 2 ले निर्धारण गरेको लक्ष्य थियो। अग्रगमन भनेको जनतालाई सार्वभौम बनाउने, मुलुकलाई गणतन्त्रको बाटोमा लैजाने र आवधिक चुनावको प्रक्रियाबाट कुनै पनि शक्ति चाहिँ जनताबाट 5 वर्षभित्र अनुमोदन हुनै पर्ने किसिमको प्रणाली स्थापना गर्नु नै अग्रगमन थियो। त्यो अग्रगमनका तत्त्वहरू समावेशितामा आधारित थिए। समावेशिता भनेको के थियो भनेपछि समाजका पछाडि परेका वर्ग, समुदाय, लिङ्ग जति पनि छन् त्यसलाई पनि मूल प्रवाहीकरण गरेर अगाडि लैजानुपर्छ भन्ने एउटा प्रक्रिया थियो। अब यो प्रक्रिया लेखियो, सबै कुरा भयो, तर कार्यान्वयनका अवस्थामा चाहिँ केही चुनौती, च्यालेन्जहरू पनि आए। हामीले समावेशी भन्यौँ, महिलाको ठाउँमा महिला आयो, पुरुषको ठाउँमा पुरुष आयो, दलितको ठाउँमा पनि दलित आयो या मधेसीको ठाउँमा अर्को ठाउँमा आयो, तर त्यो रिप्रेजेन्टेसन चाहिँ सम्बन्धित कम्युनिटीको रिप्रेजेन्टेसन, त्यसका मुद्दाहरूको रिप्रेजेन्टेसन र त्यसलाई इम्पावर गर्ने किसिमले रिप्रेजेन्टेसन भएन कि आफ्ना पार्टीको नेतृत्वलाई इम्पावर गर्ने प्रक्रियाको स्थापना मात्रै भयो। त्यसले जुन लक्ष्यका साथ हामीले चाहिँ समाज चाहिँ मजबुत होस्, राज्यमा ती वर्गहरू जो पछाडि परेका छन् त्यसलाई चाहिँ त्यसको पकड बढोस् भन्ने कुरा चाहिँ हामीले संविधानमा लेखे पनि स्थापित गर्न सकेनौँ। अहिले बडो चर्चा चलिरहेका छ, छलफल चलिरहेका छ कि समानुपातिकता ठिक छ, समावेशिता ठिक छ, तर अलिकति इलेक्सनबाट अनुमोदित हुने प्रक्रिया भयो भनेपछि दलको साँघुरो घेराबाट मात्रै कुनै वर्गको अभिष्ट लक्ष्य या उद्देश्य पुरा हुन सक्दैन र वर्गलाई इम्पावर पनि गर्न सक्दैन। त्यसकारण त्यो वर्गका मान्छेहरूले जनताबाट पनि अनुमोदित भएर आउनुपर्छ भन्ने किसिमको पनि बहस छलफल चलिरहेका छ। यसलाई पनि एउटा सकारात्मक बाटोतिर लैजानुपर्छ जस्तो लाग्छ। अब राष्ट्रपतीय पद्धतिका बारेमा त्यो पहिले पनि धेरै बहस भइसकेको कुरा छ। कसैले राष्ट्रपतीय पद्धतिले स्थिरता दिन्छ भनेको छ, कसैले राष्ट्रपतीय पद्धति भनेको चाहिँ कहिलेकाहीँ केन्द्रीकृत नेचरको हुन्छ, त्यहाँ अलिकति समावेशी तत्त्वहरू, पछाडि परेका तत्त्वहरू, अल्पसङ्ख्यकहरू यदि राष्ट्रपतिकै हातमा एक्जिक्युटिभ पावर हुने भयो भने कहिलेकाहीँ मेजोरिटी कम्युनिटीले मात्रै त्यो पावरको हमेसा एक्सर्साइज गर्न सक्छ। संसदीय व्यवस्थामा चाहिँ हामीले भौगोलिक रूपमा पनि ठाउँ ठाउँमा कन्स्टिट्युन्सीहरू फर्मेट गरेका हुन्छौँ र भूगोलको विभिन्न पार्टमा विभिन्न ठाउँमा चाहिँ विभिन्न वर्गहरू, तबकाहरू, संस्कृतिहरू बसिरहेका हुन्छ र त्यो निर्वाचन क्षेत्रबाट त्यसको प्रतिनिधित्व हुन सक्छ, त्यसको पहिचानको प्रतिनिधित्व हुन सक्दछ। तर केन्द्रमा एकैचोटि भोट दिँदाखेरि चाहिँ त्यो नभएका उदाहरणहरू पनि छन् र मेजोरिटीले नै अरूलाई चाहिँ रुल गरेको पनि उदाहरण छन्। त्यसकारण त्यसलाई पनि चाहिँ हामीले संसदीय व्यवस्था मार्फत व्यवस्थित गर्न सक्दछौँ भनेर त्यो बेलामा पनि बहस भएर नै यो चाहिँ पद्धति ल्याएको हो जस्तो लाग्छ। अब यो संविधान आयो, यो संविधान आइसकेपछि पनि यसको एउटा सकारात्मकता के छ भनेपछि सरकारहरू बदलिएको भए पनि सरकारहरू वैधानिक प्रक्रियाबाट मात्रै गठन भएका छन्। सबै सरकारले संसद सामना गरेका छन् र संसदीय प्रक्रियाबाट मात्रै सरकार आएको हुनाले चाहिँ प्रजातन्त्र चाहिँ संसदबाटै सरकार बन्ने प्रजातन्त्रको आधारभूत मानकलाई चाहिँ सबै सरकारहरूले स्थापना गरेका छन्, त्यसलाई चाहिँ मानेका छन्, त्यसै आधारमा बनेका छन्। हालाकि सरकार गठन भइसकेपछि 5 वर्षमा सम्म कुनै एकजनाले सरकार चलाउने जुन सामान्य संसदीय मान्यता हुन्छ त्यसको हामीले अवलम्बन गर्न सकेका छैनौँ, त्यो कुरा चाहिँ पुरा हुन सकेका छैन। हालाकि चाहिँ वर्तमान प्रधानमन्त्री चाहिँ चौथोचोटि चाहिँ संविधान आइसकेपछि प्रधानमन्त्री बन्नु नै भएको छ, तर पनि लगातार 5 वर्षसम्म एकजना प्रधानमन्त्री भइसकेका छैन। यो कुरो चाहिँ यो संविधानको कुरो मात्रै होइन, यो लगभग 4 सालैदेखि जब संविधान सुरु भयो पद्म शमशेरको बेलादेखि, त्यो बेलादेखि अहिलेसम्म कुनै एकजना मात्रै 5 वर्षसम्म लगातार प्रधानमन्त्रीको रूपमा, सरकार प्रमुखको रूपमा बसेर काम गरेको हामीसँग चाहिँ इतिहास छैन। त्यसकारण यी कुराहरूलाई दृष्टिगत गरेर मलाई के लाग्दछ भने अब यो रातो झिल्कोले अब यो पुरानो, धेरै पुरानो अङ्क, संविधान बन्नुभन्दा पुरानो अङ्क नै भएको हुनाले त्यसमा कलमभन्दा पनि तरबार पनि देखाएको छ। त्यसले यदि शक्ति सन्तुलन कुनै किसिमको यदि त्यसले चाहिँ रिफ्लेक्ट गरेको होइन भनेपछि अब मलाई चाहिँ के लाग्छ भनेपछि अब हामी संविधान संशोधनको प्रक्रियामा छौँ। संविधान संशोधनको प्रक्रियामा हामी अगाडि बढिरहेका बेलामा हामीले अब पश्चगामी भन्ने बाटोतिर कसैले पनि जान सक्दैन। केही लेफ्टहरूबाट बहस आएको म चाहिँ सुन्छु कि दुई दलीय बन्यो या चाहिँ अर्को दलीय बन्यो भन्ने भन्यो भनेपछि कम्युनिस्टहरू त एक दलीय शासन व्यवस्थालाई विश्वास गर्छन्, तर उहाँहरूले चाहिँ बहुदलीय शासन व्यवस्थाको पैरवी गरे सुन्दाखेरि मलाई चाहिँ बडो सन्तुष्टि हुन्छ।
यो चाहिँ प्रजातान्त्रिक बाटोमै, प्रजातन्त्र प्रक्रियाको बाटोमै हामी चाहिँ अगाडि बढिरहेका छौँ भने अब त्यसकारण अब दुई दलीय कसैले चाहिँ बनाउन खोजेको छ भन्ने कुरा चाहिँ बिल्कुलै होइन। अब कहिलेकाहीँ यो थ्रेसहोल्डको कुराले चाहिँ दुई दलीयलाई चाहिँ प्रमोट गर्ने बाटोतिर अगाडि बढ्छ कि भन्ने बारेमा चाहिँ अब हामीले चाहिँ पुरानो अभ्यासबाटै, त्यो पनि हामी पनि पार्लियामेन्टमा भएको बेला धेरै छलफल कुराकानी भइसकेपछि अब 20-25 हजार भोटले एक सांसद हुने, दलहरू थरी थरी खुल्ने र मिश्रित निर्वाचन पद्धतिका कारणले चाहिँ एकल दलको बहुमत आउने सम्भावना नहुने र साना साना एक दल, दुई दल, तीन दल, कसैसँग एक कसैसँग दुई हुँदा हुँदा 25 सिट पाउने दलसँग पनि प्रत्यक्षमा एक सिट जित्ने हैसियत नहुने यो स्थिति भइसकेपछि कुनै न कुनै रूपमा चाहिँ त्यसमा परिमार्जन छ, परिमार्जन गर्नुपर्छ भन्ने राष्ट्रिय सहमतिकै आधारमा हामी त्यो निर्क्यौलमा पुगेका हौँ। तर त्यसको उद्देश्य कुनै पनि ठाउँमा चाहिँ दुई दलीय शासन स्थापित गर्ने या चाहिँ ज्यादा दलहरू, ज्यादा विचारहरू समाजमा आउने बहुलवादी संस्कृतिलाई चाहिँ कुनै पनि किसिमले चाहिँ नियन्त्रित गर्ने, निषेध गर्ने उद्देश्य अहिलेको मोडर्न प्रजातन्त्रमा हाम्रो कसैको पनि त्यो हुन सक्दैन। त्यसकारण संविधान संशोधनका लागि अहिलेको अवस्थामा कतिपय कुरा जुन कुराले समाजलाई विभाजित गर्दैन, खालि निर्णय मात्रै समाजले दिन सक्दछ, विभाजित गर्न सक्दैन, त्यस्ता मुद्दाहरू जनमत सङ्ग्रहबाट पनि निर्धारित हुन सक्दछन्। तर समाजमा कुनै यस्तो मुद्दा लग्यो कि त्यसले चाहिँ द्वन्द्व सिर्जना भयो, झगडा सिर्जना भयो, हिंसाको वातावरण आउने किसिमको परिस्थिति भयो भनेपछि पनि हामीलाई चाहिँ राष्ट्रिय सहमति नै चाहिन्छ। र बाँकी कुराकामा पनि अब यो दुई तिहाईको प्राविधिक तागतको आधारमा मात्रै नेपालमा मात्रै होइन, अरू देशमा पनि, कुनै पनि देशमा पनि जटिल र महत्त्वपूर्ण मुद्दाहरू जो हिंसात्मक द्वन्द्व, लामो समयसम्म रहेको संविधानहरूको बदलावको श्रृङ्खला, राजा, तत्कालीन राजा र तत्कालीन संविधान, त्यसपछि बदलावको लागि लडिरहेको फरक मतको चाहिँ द्वन्द्वमाबाट आएको शक्ति, यी शक्तिहरूलाई एक ठाउँमा ल्याएर बनाएको संविधानका बारेमा हतारमा दुई तिहाईमा जानुहुन्न, नेसनल कन्सेन्सस, राष्ट्रिय सहमतिकै आधारमा हामीले चाहिँ अगाडि बढाउनुपर्छ। सरकार चाहिँ सत्ता गठबन्धन यो बारेमा चाहिँ बहस छलफल गर्नुपर्छ। हालाकि चाहिँ सत्ता गठबन्धनले अहिले चाहिँ त्यो बहस छलफल चलाइसकेका छैन। तपाईँहरूले चाहिँ त्यसमा अलिकति यो झिल्कोले बाजी मारेको हुनाले मलाई चाहिँ खुसी लागेको छ। कमसेकम नागरिक समाज अगाडि आएको छ, बोलिरहेका छ, छलफल गरिरहेका छ र यसले निश्चित रूपमा केही सकारात्मक सन्देश